आज 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसर पारेर देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। तर पछिल्लो विनाशकारी भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि नीति आवास तथा शिक्षातर्फको पुनर्निर्माणको कामले पूर्णता पाउन सकेको छैन। दिवस मनाइरहँदा अझै पनि विकासका ठूला ठूला सपना टहरामा नै निदाएर देखिरहेका छन्। यसै सन्दर्भमा तयार पारेको एक रिपोर्ट।
धादिङ जिल्लामा निजी आवासतर्फ 25% र विद्यालयतर्फको 35% पुनर्निर्माणको काम बाँकी रहेको छ। 83,157 घर लाभग्राही रहेकोमा 78,451 लाभग्राहीले निजी आवास पुनर्निर्माण बापतको पहिलो किस्ता निकालेका छन् भने 60,124 लाभग्राहीले तेस्रो किस्ता बापतको रकम लिँदा 75% पुनर्निर्माणको काम सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार व्यवस्थापनका सूचना प्रणाली विज्ञ इन्जिनियर दिपेन्द्र पौडेलले जानकारी दिएका छन्। भूकम्पले बढी क्षति पुर्याएको धादिङमा कसरी पुनर्निर्माणको काम भइरहेका छन्, यसका चुनौती के कस्ता छन् भन्ने विषयमा जिल्ला कार्यान्वयन इकाइका आयोजना प्रमुख जयराम श्रेष्ठले यस्तो बताएका छन्।
धादिङ जिल्लामा 83,025 जना लाभग्राही चाहिँ सूचीकृत भएको थियो। त्यो भित्र पनि केही अब डबल बेनिफिसियरी पनि हुने सम्भावना छ, त्यसको विषयमा हामी छानबिन पनि गरिराखेका छौँ। र अहिले प्रगतिको कुरा गर्दाखेरि सम्झौता करिब करिब 94% भएको छ भने तेस्रो किस्ता लिइसक्ने अवस्था चाहिँ करिब करिब 96, 75% चाहिँ सम्पन्न भएको छ। र बाँकी 25% चाहिँ केही अब चाहिँ पुनर्निर्माण गरिरहेको अवस्था, दोस्रो किस्ता तेस्रो किस्ता लिने बाँकी रहेको अवस्था देखिन्छ। र ओभरअल हेर्दाखेरि स्थानीय तहमा हामी छलफल गर्न जाँदाखेरि, विभिन्न कार्यक्रमहरू गर्न जाँदाखेरि केही लाभग्राहीहरू हुनपर्ने, अब भूकम्पबाट प्रभावित भएका तर उहाँहरू चाहिँ लाभग्राही हुन नसकेको गुनासोहरू पनि यताकता आइरहेको छ। त्यो विषयमा पनि हामीले जिल्ला सहजीकरण समितिमा चाहिँ त्यो डाटाहरू चाहिँ स्थानीय तहबाट मागेर हामीले निर्णय गरेर माथि पठाएका छौँ। माथि चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हामीले त्यस्ता लाभग्राहीहरू जो चाहिँ वास्तविक लाभग्राही हुनैपर्ने, विभिन्न कारणवश हिजो चाहिँ सर्वे डाटा चाहिँ गलत किसिमको डाटा चाहिँ अथवा अपुरो डाटा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा जाँदाखेरि जतिखेर पनि ती व्यक्तिहरू चाहिँ कि अब अन्य ठाउँमा घर छ भन्ने अथवा भएको घर पनि बस्ने योग्य छ भन्ने डाटा आएको हुँदा ती वास्तविक लाभग्राहीहरू चाहिँ अझ छुटेको हो कि भन्ने हामीले बुझेका छौँ।
भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि शिक्षातर्फको पुनर्निर्माणको काम 65% मात्र निर्माणाधीन अवस्थामा रहेको छ भने 35%को काम अझै पनि प्रारम्भ भएको छैन। 582 विद्यालयमध्ये 251 विद्यालयको पुनर्निर्माणको काम सम्पन्न भएको छ। 4439 कक्षा कोठा मध्ये 2521 कक्षा कोठा निर्माण गरिसकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा धादिङका सूचना अधिकारी ईश्वर कुमार श्रेष्ठले बताएका छन्।
छुट्टै हुन्छ, कन्सल्टेन्टको छुट्टै हुन्छ, अनि ड्रइङ डिजाइन अनुसार पुरै राम्रै हुन्छ। हामी कहाँ चाहिँ विमसले बनाएको भन्दा उसले बनाएर राम्रो हुन्छ, ठुलो प्रोजेक्ट हुन्छ। जस्तै हामीले बनाउँदा 4 कोठा, 6 कोठा, 2 कोठा, 3 कोठा बनाउने, उसले बनाउँदा आवश्यकता भयो भने 10 कोठा, 12 कोठा, 20 कोठा, 22 कोठासम्मको बनाइदिन्छ एकैचोटि। अब त्यहाँ ल्याब चाहियो भने ल्याब बनाइदिन्छ भनेर हामीले सकेसम्म ठुला विद्यालयलाई चाहिँ कन्ट्र्याक्टर माध्यम बनाउनु लागेको हो।
भारत सरकारको अनुदानमा 10 र एसियाली विकास बैङ्कको अनुदानमा 5 विद्यालय पुनर्निर्माणको जिम्मा लिएकोमा अझै पनि काम सुरुवात गरेका छैनन्। निजी आवास पुनर्निर्माणको तुलनामा विद्यालय पुनर्निर्माणको कामले अझै तीव्रता पाएको छैन। विद्यालय पुनर्निर्माणको कामले पूर्णता नपाएका कारण दैनिक विद्यालय जाने विद्यार्थीहरू अझै पनि टहरामा बसेर पढ्न बाध्य भएका छन्। अझै टहरामा नै बसेर पढ्ने बाध्यता कहिलेसम्म? दिव्यदर्शन टेलिभिजनका लागि राज शाक्य, धादिङ।
नेत्रावती डबजङ गाउँपालिकाको स्वास्थ्य शाखाले गाउँपालिकाभित्र 28 जना महिला स्वास्थ्य स्वयंसेविकालाई स्मार्ट मोबाइल सेट वितरण गरेको छ। आमा सुरक्षा कार्यक्रमलाई सशक्त र मजबुत बनाउनका लागि स्मार्ट मोबाइल सेट वितरण गरिएको स्वास्थ्य संयोजक कृष्णबहादुर पौडेलले जानकारी दिनुभएको छ। स्मार्ट मोबाइल सेट वितरण गरे पश्चात स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यक्रममा अपडेट हुनका लागि महिला स्वास्थ्य स्वयंसेविकालाई सजिलो हुने कटुन्जे स्वास्थ्य चौकीका प्रमुख मधु धमलाको भनाइरहेको छ। मोबाइल सेट पाएपछि आफूहरूलाई काम गर्ने हौसला बढेको महिला स्वास्थ्य स्वयंसेविकाहरूले बताउनु भएको छ।